दर्शकवृन्द, यति बेला म यस्तो ठाउँमा छु जहाँ परापूर्व कालमा जन्ती ओलापिएका थिए। बुझ्ने भाषामा भनौँ त जन्ती एकाएक बिलाएका थिए, अर्थात् यो ठाउँबाट जन्ती एकाएक हराएका थिए। दर्शकवृन्द नमस्कार, म सागर सुवेदी। यति बेला म दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा पर्ने दुन्दुर भन्ने ठाउँमा छु। जो यो दृश्यमा देखिरहनु भएको यो ठाउँ छ, यो ठाउँमा परापूर्व कालमा एकाएक जन्ती ओलापिएको अर्थात् बिलाएको भन्ने जनविश्वास रहिआइरहेको छ। परापूर्व कालमा दाङको तुलसीपुरबाट एकजना बेहुलाले बेहुलीलाई लिएर यहाँनिरबाट दङ्गीशरणको बाटो हुँदै दङ्गीशरण लग्ने क्रममा यो ठाउँमा जन्ती सहित बेहुला बेहुली ओलापिएको भन्ने यहाँको किम्बदन्ती रहेको छ। के Australia, Denmark, USA, Canada, Finland, Europe र जापान जान चाहनेहरूका लागि तुलसीपुरमै भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। एकाएक जन्ती हराए, एकाएक बेहुला बेहुली हराए, एकाएक जन्तीले बेहुलीसँग लिएको दाइजोका सामानहरू हराए, कहाँ गए त भनेर खोज्ने क्रममा यो ठाउँमा आउँदा एकाएक यी ढुङ्गाहरू जन्तीको आकारमा देखिए, बेहुला बेहुलीको आकारमा देखिए। ती बेहुला बेहुली र जन्ती सँगसँगै आएका दाइजोका सामानहरू, भकारीहरू, यहाँनिर आएका चाहिँ अन्य सामानहरू जस्तै गाग्रीहरू, ती वस्तुको आकृति अहिले पनि यहाँ देख्न सकिन्छ। त्यतिकैमा केही समयपछि एकजना बाबा घुम्दै फिर्दै यहाँ तपस्या गर्न आइपुगे। यो ठाउँमा शक्ति छ है भन्दै कैयौँ वर्ष ती बाबाले तपस्या गरे। अपाङ्ग थिए रे ती बाबा, उनको एउटा खुट्टा थिएन रे। उनले भनेअनुसार यहाँनिर यो यस्तो घना ठाउँ छ, ठुलो ठाउँ छ, यहाँनिर ढुङ्गै ढुङ्गा छ, यता पनि जङ्गल छ, यता पनि जङ्गल छ। यो ठाउँमा बाबा तपस्या गर्दै गर्दा आएर बाघ गर्जिन्थ्यो अरे। ती बाबाले फेरि गाउँमा जाँदा ती कुरा सुनाउँदा रहेछन्। बाबा आए, तपस्या गरे, जन्ती एकाएक हराएको ठाउँ भनेर यो ठाउँ धार्मिक रूपमा जनविश्वासको एक स्थल बन्यो। त्यतिकैमा उरहरीका एक चौधरी जातिका व्यक्ति यहाँ नजिकै रहेको एउटा साजको रुख काट्न आएछन्। साजको रुख काट्दै गर्दा उनले साथमा बन्चरो लिएर आएका थिए। उनले बन्चरोले जब साजको रुखमा हिर्काउँथे तब आकाशवाणी आयो, मलाई नकाट भनेर। उनले त्यो आकाशवाणी सुनेपछि अचम्म पर्दै फेरि दुई तीन पटक बन्चरोले हाने, तर दुई तीन पटक पनि मलाई नकाट भन्ने आकाशवाणी आइसकेपछि उनी अचम्म परिरहेका थिए। नपत्याएर उनले जब साजको रुखमा बन्चरो प्रहार गरे, त्यो बन्चरो उनको खुट्टामा आएर लाग्यो र उनको अत्यधिक रक्तस्राव भई मृत्यु नै भयो। त्यसपछि यो ठाउँमा, अर्थात् जुन ठाउँ हामी तपाईँलाई देखाइरहेका छौँ, यो दुन्दुर भन्ने ठाउँमा, यो यहाँनिर जन्ती ओलापिएको ठाउँमा यहाँका स्थानीय वासीहरू पनि आउन डराउन थाले। अहिले पनि यो ठाउँमा जो कोही दिनमा पनि एक्लै आउन सक्दैन, त्यो डर यहाँ छ। त्यो डर सँगसँगै यो ठाउँलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकसित गर्न सकेमा त्यो इतिहास, त्यो किम्बदन्ती र त्यो जनविश्वास अझै पनि कायम रहन सक्छ। हामीले तपाईँलाई अब यो दृश्यमा देखाइरहेका छौँ। यो ठाउँ हेर्नुहोस्, यो ठाउँ जहाँ ढुङ्गामै बिचमा प्वाल परेको छ। यो प्वालबाट जो तलबाट माथि निस्किन्छ ऊ धर्मी व्यक्ति हुन्छ, अर्थात् उसले धर्म गरेको हुन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। जसले पाप गरेको छ, जसले धर्म गरेको छैन, त्यो व्यक्ति यो ढुङ्गाबाट, यो प्वालबाट माथि निस्किन सक्दैन। अर्को यो दृश्य पनि हेर्नुहोस्। यो दृश्यमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न भगवानका आकृतिहरू, तस्बिरहरू देख्न सक्नुहुन्छ। यी तस्बिरहरू त्यही बाबा जो यहाँ तपस्या गर्न बसेका थिए त्यही बाबाले नै कोरेको भन्ने यहाँनिर जनविश्वास रहिआएको छ। अर्को दृश्य हेर्नुहोस्। यो दृश्यमा जो तपाईँले देख्नुभएको छ यी साना प्वालहरू, जो यो ढुङ्गामा बनेका प्वालहरू छन्, यी प्वालहरूलाई यहाँका स्थानीयहरू जन्तीसँगै दाइजोमा लिएका बटुका र गिलास हुन् भनेर यहाँनिर जनविश्वास गर्दै आएका छन्। यस्तै यो अलि ठुलो प्वाल देख्न सक्नुहुन्छ। ढुङ्गामा परेको यो ठुलो प्वाल यो भकारीको रूपमा यहाँनिर धार्मिक विश्वासको रूपमा स्थापित छ। अर्को यो दृश्य हेर्नुहोस्। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य भनेको गाग्री हो। यो ढुङ्गामा परेका प्वालहरू, यहाँका आकृतिहरू, यहाँनिरका ढुङ्गाहरू जन्ती, बेहुला बेहुली र जन्ती तथा बेहुला बेहुलीसँगै ल्याइएका दाइजोका सामग्री हुन् भन्ने यहाँको किम्बदन्ती रहँदै आएको छ।
स्थानीय सरकारले यो ठाउँलाई चासोको विषय बनाएर पर्यटकीय स्थलको रूपमा स्थापित गर्न सकेमा, संरक्षण गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा पर्यटकीय स्थलको रूपमा यो ठाउँ स्थापित हुन सक्छ। यहाँनिर हामीले तपाईँलाई दृश्यमा देखाइरहेको यो जो गुफा छ, यो गुफाको भग्नावशेष छ। यति बेला यही गुफामा बसेर बाबाले तपस्या गरेको भन्ने जनविश्वास छ। अर्थात् यहाँका बुढापाकाको मुखबाट अझै पनि सुन्न सकिन्छ, उहाँहरूले नै ती बाबाले यहाँ तपस्या गरेको देख्नुभएको भन्ने पनि यहाँनिर हामी सुन्नमा पाउँछौँ। यो ठाउँको बारेमा, यहाँको बारेमा के छ त वास्तविक जनविश्वास, किम्बदन्ती के रहेको छ, यहाँका एक स्थानीयबाट सुन्नुहोस्।
नमस्ते सबैजनालाई। म चाहिँ यहाँ तुलसीपुर 13 यो फुलबारीको चाहिँ स्थानीय बासिन्दा र म चाहिँ यहाँको कुरा सबै कुरा चाहिँ मलाई चाहिँ थाहा चाहिँ छैन, तैपनि मेरो बुढा हजुरबाहरूले, ठुलबाहरूले, यहाँको काकाहरूले, पुराना मान्छेहरूले भनेको चाहिँ सुन्नुमा आएको चाहिँ उताबाट चाहिँ जन्ती लिएर यता दुलैन लिएर यता जाने बेलामा चाहिँ यहाँ बिचनेरबाट यो खोला छ जानेर यो खोलाबाट चाहिँ ओलापिएको भन्ने परापूर्व कालमा चाहिँ ओलापिएको भन्ने कुरा पनि छ। खासमा यहाँ चाहिँ धेरै छ, जस्तो ऐतिहासिक ठाउँ पनि हो यो, यहाँको शक्तिको कुराहरू धेरै छ। जस्तो त्यता यता जुन हजुरलाई मैले अघि देखाएँ त्यहाँ चाहिँ दुधका धाराहरू रसाउने, अनि चाहिँ उता चाहिँ बाघ कराउने, यहाँ चाहिँ एउटा सिद्ध छ है भनेर चाहिँ त्यसरी पनि हाम्रो जनविश्वास त्यसरी पनि थियो। अनि यता चाहिँ बाबा बस्ने होइन, बाबा चाहिँ दिनभर यहाँ जो हामी मामुली स्थानीय बासिन्दा जो छौँ यहाँ चाहिँ दिउँसो तपाईँको यहाँ आउनै नसक्ने ठाउँ हुन्थ्यो, जो बाबा चाहिँ रात दिन यहीँ बस्नुहुन्थ्यो। यता बाघ कराउँथ्यो भन्नुहुन्थ्यो उहाँले, उहाँलाई चाहिँ मैले देखेको हो। पछि चाहिँ उहाँ बुढेसकाल लागेपछि उहाँ कता जानुभयो कुन्नी, अहिले चाहिँ उहाँ हुनुहुन्न होला, अपाङ्ग हुनुहुन्थ्यो। उहाँ चाहिँ कस्तो बाबा हुनुहुन्थ्यो भनेपछि उहाँ जातले चाहिँ मगर हुनुहुन्थ्यो रे। हामीले पनि देखेको, हामी चाहिँ साना बच्चा थियौँ र बाबाको नजिक जान्न थियौँ कि डराउँथ्यौँ। उहाँ चाहिँ एकदम यो लट्ठाहरू, यिनी कपालहरू लट्ठा यति लामो, आफूभन्दा लामो चाहिँ लट्ठा पालेको, त्यो लट्ठा चाहिँ यसरी यो के पकडी गुड्ने भन्छौँ त्यसरी गुड्यो भने यति अग्लो हुने। उहाँ चाहिँ यसरी यहाँ तपस्या धेरै वर्ष गर्नुभयो। पछि यहाँको चाहिँ शक्ति चाहिँ अब विभिन्न चित्रहरू उहाँले कोर्नुभयो, यहाँको शक्ति चाहिँ देख्न सक्नुहुन्छ। अब जन्ती ल्याएका अब के भन्छ त्यो दाइजो हुन्छ नि जुन त्यस्तो छ, ताउले छन्, यहाँ गाग्रीहरू छन्, डिक्चीहरू छ, गिलासहरू देख्न सक्नुहुन्छ। उतापट्टि हेऱ्यो भने मान्छे सुत्ने बेड जस्तो पनि छ होइन। त्यो यस्तो विभिन्न किसिमको यस्तो चाहिँ देख्न सकिन्छ। र यहाँको अझै पनि केही भएको छैन। अझै पनि स्थानीय सरकारले यतातिर नजर अलिकति पार्यो भनेपछि यहाँलाई यो स्थानीय यो चाहिँ यो स्थानलाई हामी चाहिँ आन्तरिक पर्यटनको एउटा राम्रो ठाउँ चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ हामीलाई चाहिँ लागेको पनि हो। यो ठाउँलाई चाहिँ हामीले अब धेरै कुराले वर्णन गर्न चाहिँ सकिन्न होइन। यहीँको आएर स्थलगत रिपोर्ट गरियो भनेपछि सबैले चाहिँ यहाँको बारेमा बुझ्न चाहिँ सक्नुहुन्छ।
दृश्यमा तपाईँले यो ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ। यो ढुङ्गा पहिले माथि थियो, अहिले तल खसेको भन्ने सुन्नमा आएको छ। यो ठुलो ढुङ्गाको भित्रबाट पहिले दुधको धारा आउँथ्यो अरे। अहिले यो ढुङ्गा माथिबाट खसेपछि देख्न सकिँदैन, तर यहाँका स्थानीय बुढापाका व्यक्तिहरूबाट अझै पनि सुन्नमा पाइन्छ, उहाँहरूले नै देख्नुभएको भन्नेसम्म सुन्नमा पाइन्छ। यो ढुङ्गाको भित्रबाट दुधको धारा आउँथ्यो अरे। यहाँनिर आउनुभयो भने तपाईँले धेरै यहाँको जनविश्वास, किम्बदन्ती तथा विभिन्न धार्मिक आकृतिहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँ तुलसीपुर नजिक हुनुहुन्छ भने कृपया एकचोटि यो ठाउँमा अवलोकन गर्न आउनुहोला भन्न चाहन्छौँ। यो ठाउँ मात्र साबिकको राप्ती अञ्चलको मुख्य व्यापारिक केन्द्र मानिने तुलसीपुर बजारबाट करिब 10-12 किलोमिटर दक्षिणतर्फ नेपालगञ्ज जाने बाटोमा मात्रै पर्दछ।